यो चामे बजारमा एकदमै चल्ने खाजाघर यो गोर्खाली किचन एन्ड रेस्टुरेन्ट। उहाँ भूपू सशस्त्र प्रहरी वरिष्ठ हवलदार पनि हो र उहाँले पेन्सन भइसकेपछि यो चामे बजारमा आएर यसरी खाजा पसल गर्दै आइरहनु भएको छ र उहाँको थाई घर चाहिँ गोर्खा हो। धेरै भइसक्यो उहाँले यहाँ पसल गर्नुभएको, यो खाजा पसल गर्नुभएको। उहाँले गर्नुभएको यो प्रगतिको सन्देशले सम्पूर्णलाई चाहिँ गर्यो भने केही पनि असम्भव छैन भनेर चाहिँ उहाँले उदाहरण देखाइसक्नु भएको छ। मुसा पनि भेटिछ बिहानै, कालै छ यो मुसाको। उहाँ चाहिँ मेरै साथी भूपू वरिष्ठ हवलदारको बुवा हुनुहुन्छ, होइन बुवा? नमस्ते।
नमस्ते।
यहाँ हाम्रो यो गोर्खाली किचन चलाउँदै आइरहनु भएको कति वर्ष जति हुनुभयो बुवा?
9 वर्ष भयो।
9 वर्ष। दाइले जागिर छोड्नु भएको नि कति वर्ष भयो? 9 वर्ष नै भयो।
त्यति नै।
जब जागिर छुटेको सुरुवातसँगै यहीँ पसल गर्दै आउनुभएको हुनुहुन्छ होइन? कस्तो छ त यहाँ पसल गर्दै आइरहनु भएको अनुभव?
एकदम राम्रो।
र अन्य ठाउँमा भन्दा यहाँ धेरै राम्रो छ होइन?
व्यापार व्यवसाय ज्यादा।
अप्ठ्यारोको परिस्थिति सँगसँगै गाह्रो पनि छ काम गर्नलाई।
बाटोघाटोको समस्या हुन्छ बेला।
त्यसमा पसल चाहिँ राम्रैसँग चलिरहेछ नि?
चलिरहेको छ।
ल, धन्यवाद बुवालाई। हजुरको यो किचनको, यो रेस्टुरेन्टको अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। ल, thank you बुवा है। यहाँ हिँड्नलाई एकदमै समस्या थियो है।